जागरा भएर बसिराखेको त्यो राजकुमारीको नाकबाट दुईटा चाहिने नाग निस्क्यो। उसलाई त्यो खड्गले, भगवान्ले दिएको खड्गले टाउको काटेर संहार गरिदियो। अनि त्यसैलाई लिएर अनि हाम्रो यहाँ भेलुखेल भन्ने ठाउँमा अनि नालाको मुनिको नाला जाने बाटोमा त्यहाँ बिस बिस त्यो सल्लाहको रुखको जङ्गल अहिले पनि छ, त्यहीँबाट त्यो लिङ्गोको त्यहाँनिर लिङ्गो तानेर ल्याएर लिङ्गोमा तिनीहरूलाई देखाएको, यो हो ल हाम्रो राजालाई मार्ने भनेर त्यो बेलादेखि बिस्का जात्रा भनेर बिस्के जात्रा चलन गरेको यो पद्धति। त्यस कारणले बिस्का जात्रा, बी भनेको सर्प मारेर देखाएको जात्रालाई बिस्का जात्रा भन्ने चलन छ। अनि यहाँ भनिन्छ के भयो भन्दा यसमा किन त अब जाने यो रथहरू यहाँ दुईवटा रथ बनाएर अहिले जात्रा गर्ने चलन छ। त्यो जुन वो रथ हो, त्यो रथ चाहिँ नि पहिले पहिले यहाँ हाम्रो सानो रथ जुन भद्रकालीको रथ होइन रथ छ, त्यो रथको मात्रै जात्रा, भद्रकाली मात्रै जात्रा हुन्थ्यो, भैरवनाथको जात्रा हुने थिएन यहाँ। अनि एक दिन जाने त्यो भैरव भनेको काल भैरव कहाँ भने बनारसको छेउमा काल भैरवको मन्दिर अहिले पनि छ त्यहाँ। त्यहाँको देउताले के भन्यो भने भद्रकालीलाई म तिम्रो जात्रा हेर्न आउँछु। त्यो हेर्न आयो आउनु भनेपछि अनि कसरी चिन्ने त भनेर पहिले त देवी र कर्माचार्यहरूसँग कुरा गर्ने शक्ति छ। त्यो गर्दाखेरि देवीले के भन्नुभयो भने त्यो मान्छेको जहिले सेतो लुगा लगाएको हुन्छ, जसको पछाडि बस्छ उसको टाउको एउटा अग्लो देख्छ। जति ठुलो मान्छेको पछाडि बस्यो भने टाउको एउटा अग्लो देख्ने, सानो बच्चाको पछाडि बस्यो भने टाउको एउटा अग्लो देख्ने, त्यस्तो मान्छे हुन्छ ल भनेर उनीहरूले हेऱ्यो, जाँची हेरिराखे। एकजना मान्छे जहिले पनि जसको पछाडि बस्यो भने टाउको सेतो लुगा लगाएको देख्यो, देख्न साथ उसलाई समात्ने प्रयास गर्यो। भगवान्लाई त राख्नु त्यो गएको मलाई फर्काउनु हुँदैन, हाम्रै ठाउँमा राख्नुपर्छ भनेपछि अहिलेको लक्ष्मी नरसिंहको मन्दिर अहिले नयाँ बनाएको छ नि गाइटी जाने बाटोमा, त्यहाँ एउटा ढुङ्गाको देउता देखिन्छ, त्यहाँ बत्ती बालेको देवाहरू राखेको हुन्छ। त्यो त्यहाँ पुगेपछि त्यो देउता ढसेर गयो, जिउ खुरुर समात्न लागेको बेलामा जिउ खुरुर गयो, गएर चाहिँ टाउको एउटा बाँकी भयो, सबै जिउ ढसेर गएर अनि हँसियाले टाउको छेदन गरेर लियो, छेदन गर्यो। छेदन गरेकोले अनि त्यो टाउको फेरि फुट्ट उफ्रेर गएर यहाँ बाराईको मन्दिर साइडमा त्यो बाटोमा ढुङ्गा एउटा देख्छ नि, त्यहाँ पुग्यो। अनि त्यहाँ पनि समात्न, त्यहाँ पनि फुट्ट उफ्रेर गएर हाम्रो ऐसामारीको कुना जो अहिले रेस्टुरेन्ट छ नि हाम्रो कुनाको, त्यहाँ पनि एउटा ढुङ्गा छ नि, देख्छ नि तिमीलाई, त्यहाँ पऱ्यो, त्यहाँ पनि समात्ने, त्यहाँबाट पनि फुट्ट उफ्रेर गएर अनि इनासो भन्ने ठाउँमा दत्तात्रेय जाने बाटोमा तिनवटा सोङ्गलो भन्ने छ नि, तिनवटा ढुङ्गा छ त्यहाँ, एउटा अहिले पनि छ, त्यहाँ समात्यो। त्यहाँ पनि समात्दै गएर त्यहाँबाट उफ्रेर गएर अहिले लिङ्गो उभाउने ठाउँमा त्यो पोखरीको बगलमा अहिले पनि एउटा खाल्टोमा देउता एउटा छ, त्यहाँ बसेपछि समात्यो देउतालाई।
खाल्टो।
मुसु मुसु हाँसिरहेको छ अरे। मुसु हाँस्दा चाहिँ तिमीहरूले मलाई अब नछोड्ने भयो होइन, ल त त्यसो भए म यहीँ बस्छु। ए अनि चाहिँ अनि त्यो भएपछि ल त त्यो भएर भनेपछि अनि आएर ल त्यसो भए मलाई पनि एउटा मन्दिर बनाइदियो नि त, म यहाँ बस्नलाई भगवान् हाम्रो घर बन्छु भने भगवान्को लागि घरलाई मन्दिर भन्छ हामी, त्यो मन्दिर बनाइदियो भनेर भन्नासाथ यही टौमडीमा अहिले जुन भैरवनाथको मन्दिर थियो त्यहाँ एक तलाको चाहिने मन्दिर बनाइयो। हाम्रो भक्तपुरको एरिया त्यो बेलाको राजाको पालामा हाम्रो बागमती नदीको सम्म हाम्रो एरिया थियो, अहिले मनहरा गरिदिएछ। हाम्रो एरिया त्यहाँसम्म थियो भनेको एयरपोर्ट अनि श्लेष्मान्तक वन किरातेश्वर महादेव, गुह्येश्वरी, एयरपोर्ट सबै भक्तपुरको थियो। अहिले पछि मात्रै पञ्चायत कालमा उता उता छुट्याएर उता राखेको है। अनि त्यहाँ श्लेष्मान्तक वन भनेको किरातेश्वर महादेव, त्यहाँ त जङ्गल छ, जङ्गलबाट ल्याएको काठ ल्याएर त्यो मन्दिर तयार भयो। अनि अहिले तपाईँ हामीले हेर्दाखेरि त्यो भैरवनाथको मन्दिरको हेर, त्यहाँ पहिलो तलामा तिनवटा गजुर छ, अनि माथि चाहिँ सातवटा गजुर भएको मन्दिर छ, भैरवनाथको मन्दिर त्यसो हुनुपर्छ है। र त्यहाँ बसेपछि अनि त्यहाँ के भयो भन्नासाथ त्यहाँ एउटा जाइकाको फुल बन्यो। अहिले तिमीले मेरो यही बगैँचामा पहेँलो फुल फुलिरहेको छ नि, सानो सानो ठुलो ठुलो अहिले छ, त्यो त्यस्तो रुख थियो त्यहाँ। त्यो रुख काटेर त्यहीँ चाहिँ त्यो चाहिँ मन्दिर बनायो। अनि त्यसै कारणले अनि त्यसपछि यहाँ राजाले के भन्यो, त्यो उसले के भन्यो भने त्यसो भए अब त्यो बनाएपछि त्यो मन्दिर बनायो, अब मेरो पनि जात्रा गर्नु त तिमीहरूले भनेपछि मात्रै पछि आएर यो भैरवनाथको रथ बनाएर गर्यो। यो 3 तल्ला छ, त्यो अर्को 2 तल्ला थियो सानो रथ, यो 3 तल्ला छ। त्यो 3 तल्लाको अर्थ के छ, 1 तल्ला, 2 तल्ला, 3 तल्ला, त्यसको हाम्रो गुणको इन्डिकेसन गर्छ। सुन, पहिलो त रजोगुण, रजो तम भन्ने छन्, तिनवटा छ नि, रजोगुण, तमगुण, सत्वगुण, रजोगुण, तमगुण, सत्वगुण, रजोगुण, तमगुण। गुण भनेको शक्ति हाम्रो पहिलेको नै, त्यो तिनवटा इन्डिकेसन। चारवटा पाङ्ग्राको चार दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण है। अनि यहाँ त्यो दुईतिर जाने तान्नलाई डोरी छ, हामीले वल भन्छौँ। अगाडितिर 6वटा डोरी राख्नु थियो, पछाडितिर 4वटा डोरी, 4 र 6 10, 10 भनेको 10 नाडी, हाम्रो नाडी है। अनि त्यसैले हामीले तान्ने बेलामा हसे हाइसे भनेर गर्छौँ नि है। त्यही तानेर त्यो टग अफ वारले जसले तान्ने तान्ने होइन, तलतिर जाने गैटीभन्दा अलिकति माथिसम्म मात्रै जाने र यहाँ क्वाछे टोलको वरसम्म मात्रै तान्ने, त्यो यो माथिको जात्रा होइन, तलको जात्रा होइन। त्यस कारणले यो जात्रा 8 रात 9 दिनको जात्रा सुरु हुन्छ। त्यो अघि जस्तै चैतको चाहिने 30 गते भए पनि 7 गते 27 गते सुरु हुन्छ होइन, र वैशाखको 5 गते सकिन्छ। 31को महिना भयो भने 28मा सुरु हुन्छ, 5मा सुरु हुन्छ। 8 रात 9 दिन च्याचा गुनु भन्ने त्यो जात्रा भइराख्यो, अहिले हाम्रो भइराख्यो होइन। अनि त्यो भएपछि अनि आएर त्यसमा जाने त्यो जस्तो कि त्यहाँ बस्ने त्यो रथ गर्ने बेलामा जहिले पनि कतिजना मान्छे हुनुपर्छ हेर म बताइदिन्छु है। 4 कुनामा 4जना कर्मी बस्छ, तिमी याद छ र रात टोपी लगाएर त्यहाँ जाइकाको फुलै यसो राखेर बस्छ। 6जना भैरव नायके 10, 2जना बाहुनहरू 12 है। अनि एउटा चौगुठी जातको अगाडि पछाडि हपन्ने हसे हाइसे भन्छ नि, अगाडि पनि एउटा छ, पछाडि 14 होइन। अनि आएर 2जना एउटा कर्मचारी, एउटा जोशी, 16 जना सिवा बस्नु हुँदैन रथ तान्ने बेलामा। तर अहिले त बिचमा जो पनि मान्छे बस्यो, हामी पालामा पनि जुत्ता लगाएर छुनु हुँदैन थियो त्यो रथमा है। त्यो तानेर त्यही प्रोसेस अनुसारले त्यो अहिले आजसम्म पनि त्यो चलिराखेको खास बिस्क जात्राको गिफ्ट। त्यसैले हामीहरू त्यहाँ टोलको मान्छेहरूले भनेर हँसियामा मासु काटेर खान हुँदैन, किन भने भैरवनाथको हँसियाले टाउको काटेको कारण एक है। दोस्रो चाहिँ के छ भने हामीहरूको चाहिँ त्यो बेलामा च्याचा गुनु 8 रात र 9 दिनमा हामीले लसुन खानु हुँदैन। यो टमरी लाक्लाछेको मात्रै, तलतिरको माथिल्लो होइन। त्यस कारणले विशेष जात्रा पनि टमरी लेको लाक्लाछेको मात्रै जात्रा हो, तल माथिको होइन, अरूको होइन त्यो है। अनि त्यसैले अनि मात्रै होइन, हामी कोही बाहिर गयो भने 9 दिनको दिनमा घर फर्कन हुँदैन भन्ने परम्परा छ नि।
तर हाम्रोमा लागु हुँदैन टमेटोहरू बार्ने, किनभने भगवानै 8 रात 9 दिनमा बाहिर आएर भित्र जाने भएको हुनाले हामीले बार्नु पर्दैन, 9 दिन भनेको बार्नु पर्दैन। त्यही परम्परा अनुसारले अब केही गर्नुपर्ने केही ऊ भएको कुरा लिएर अनि त्यो राम्रो भएको हो। त्यसै कारणले यसलाई बिसिका जात्रा अहिले अपभ्रंश त्यो भएको छ भने। अनि अघि त्यो देखाएको अनुसार यता पान्तले मन्दिर पनि देखायो। तिमीहरूले पान्तले मन्दिरमा पनि म जोडेर कुरा गरिदिन्छु एउटा, यो पनि सुनिराख्नु, किनभने इन्ट्रेस्ट भएको तिमीलाई बताउनु पर्यो। पान्तले मन्दिर पहिले चाहिँ यो काठमाडौँ ललितपुर भनेको परदेश देश, यो भक्तपुर एउटा हो यहाँको मान्छेले। अनि त्यहाँको मान्छेहरू यहाँ भक्तपुरमा आउने बेलामा त्यहाँको त्यो बेतालको चाहिँ नि व्रतबन्ध गर्दैन, उसको लङ्गुठी छैन, ठुङ्ग्रो ठुङ्ग्रो देख्ने बच्चा हो। त्यसै कारणले गर्दाखेरि उनीहरूले अहिले पनि नव त्यो भैरवनाथको मन्दिरको त्यो चोकमा फुचिनारायण भन्छ, त्यो चित्रकारहरू छन्, उता जोशीहरू छ, उनीहरूको व्रतबन्ध गर्नु हुँदैन, अहिलेसम्म पनि व्रतबन्ध गर्दैन। कसैलाई गर्नुपर्ने बाहिर लगेर गराउँछ अहिले आजभोलि हो, तर व्रत गर्नु पर्दैन, किनभने भगवान्कै लङ्गुटी नभएको भगवान् होइन, त्यसै एकदम नगर्ने गरेको होइन। अनि त्यो भगवान् अलिकति चुलचुले भगवान् होइन, त्यस कारण जिस्काउनु पर्ने ख्याल गर्नुपर्ने भएको हुनाले काठमाडौँ र ललितपुरको मान्छेले यहाँ आउने बेला जिस्काउँथ्यो उसले, जिस्काएर टचर पनि गर्छ, कहिले गाला पिट्ने कहिले के गर्ने जिस्काउने गरेको हुनाले यहाँको राजालाई त अप्ठ्यारो भयो होइन, बढेर त्यसो गर्नु हुँदैन परदेशीलाई भनेर। अनि त्यहाँको ज्योतिषहरूसँग सल्लाह लिँदाखेरि त्यो भन्यो, त्यसपछि त्यो बनाले राम्रो एउटा देवीको मन्दिर स्थापना गरिदिनु न, अनि भैरवनाथ कन्ट्रोलमा हुन्छ भनेपछि ल त भनेर अनि पान्तले मन्दिर बनायो। पान्तले मन्दिर बनाएको कारणले गर्दाखेरि पान्तले मन्दिरको देउताको वाहनै भैरव, भैरवको वाहन हाम्रो बेताल है कन्ट्रोलमा राखेको छ है, त्यही राखेको त्यो सेक्रेट गडेस हो, उनीहरूको आँगन देउता हो, अरू कोही जान्नु हुँदैन। मल्लहरू, हामी मल्ल हौँ, ढौडेल हामी मल्ल, पहिले मल्ल थियो, हामीले हेर्नुहुन्छ, मैले त धेरै हेरेको छु। हेर्दाखेरि त्यो दुईवटा भैरवको एकदम मूर्ति छ, बिचमा ठुलो भन मभन्दा अग्लो, नियर एबाउट 6 फिट भन्दा पनि हाइट ठुलो मन्दिर छ, एउटै ढुङ्गाले बनाएको।
बिचमा ठुलो, सिद्धिलक्ष्मी, सिद्धिलक्ष्मी।
जति भैरव त्यो पान्तले मन्दिर राम्रो वन्डर छ भने त्यो मूर्ति पनि त्यत्तिकै वन्डर छ, गजबको छ। कसै कसैले यो मतलब त्यो तलसम्म गएको भन्छ। अनि अर्को एउटा कुरा तिमीहरूलाई भन्नुपर्ने कुराहरू के हो भन्दाखेरि पान्तले मन्दिरको कति हाइट छ थाहा छ? छैन होइन, 134 फिट छ हाइट है। त्यो एङ्गलबाट कर्नरबाट हेर्नेमा 60 डिग्री एङ्गलले बनेको छ है। कल्पना गर त त्यसमा जाने कति जग होला त्यो मन्दिरको होइन, तिमीहरूले इमेजिन गर्न सक्दैन। त्यसको जग भनेको ओपन फाउन्डेसन, जुन तलको 5 तला सिँढी छ नि हाम्रो, टाकी भन्छौँ नि हामी, 5 तला, त्यो मात्रै जग हो, त्यसको तल जग छैन। सिकिराख्नु, थाहा पाइराख्नु है। पहिलो तल्ला भनेको जग भनेको त्यो दुईजना मान्छे राखेको छ, फोटो छ।
कुटुवा।
मान्छे भनेको त्यो रेसलर हो, कुटुवा है।
कुटुवाहरू।
त्यसको नाउँ कुटुवा तिमीले हामीले भनेको होइन, पहलमानलाई कुटुवा भन्छौँ हामीले नेवार भाषाबाट। अनि कुटुवा भने त्यो म्यान भनेको रेसलर हो, पहलमान। पहलमान भएको हुनाले the man is the 10 times stronger than ordinary man. Then the two elephant you can see over there. The two elephant, the elephant is 10 times stronger than that man.
100 times. 100.
Then the lion is 10 times stronger than elephant.
Elephant.
Elephant, and then after the, that is the lion, after the two like a Garuda, that's called griffin in English. In English that's called griffin. In Nepali they are Sardul.
नेपालीमै भन्यो भने
Sardul, होइन? शार्दुल, शार्दुल भनेको 10 times stronger than lion.
Then the two goddess over there, one is a tiger headed goddess, one is a lion headed goddess, tiger and lion, Singini and Byangini, that's called. Inner goddess in all in all. भनेको अर्थ मैले अङ्ग्रेजीले पनि तिमीलाई भनिदिएको अर्थ बुझोस् भनेर, किनभने आजभोलि अङ्ग्रेजी नै अलिकति भन्यो भने जान्ने मान्छे पनि भन्छ होइन, त्यही भएर मैले त्यो भनिदिएको।
हो।
अनि त्यो भएको हुनाले त्यसलाई जाने भूपतेन्द्र मल्लको पालामा बनेको मन्दिर है। त्यो मन्दिर अहिले चाहिँ त्यो हाम्रो घर पनि त्यहाँ नजिक छ होइन, होइन। अनि त्यो घर र त्योमा 10 वर्ष डिफ्रेन्स। त्यो पान्थले मन्दिर 322 वर्ष भयो अहिले, तर हाम्रो घर 332 वर्ष भयो।
हाम्रो जुन पुरानो घर।
अहिले पुरानो 332 वर्ष पुरानो, त्यो 10 वर्ष कान्छो थियो त्यो है। त्यसै कारणले त्यो बनेको स्ट्रक्चर्सहरू तिमीलाई बताइदिएको है। बिस्के जात्रामा यो भन्यो भने अनि सहिलो हुन्छ। र त्यही अब भनेको। अनि एउटा अर्को कुरा अघि मैले भनेको कुरामा अब 30को महिना भयो भने 27 गते सुरु हुने, 31को महिना भयो भने 28 गते सुरु हुने होइन। कुनै सालमा 28 31को महिना हुन्छ, कुनै साल 30को महिना हुन्छ होइन। त्यो हाम्रो क्यालेन्डर अनुसारले त्यो भयो भने। अनि त्यो गजब एउटा कुरा छ, हाम्रो नेवारको हरेक कल्चर्स हो, हाम्रो लुनर क्यालेन्डर भन्ने छ, पात्र अनुसारले चल्छ हाम्रो।
हो।
हामीले जन्मदिन गरे पनि हाम्रो आफ्नो तिथि अनुसार गर्छ, गते अनुसार गर्दैन, अङ्ग्रेजी क्यालेन्डर अनुसार गर्दैनौँ नि हामी त, तिथि अनुसार गर्न। तर तिथि हुनुपर्नेमा आज विक्रम सम्वत किन भयो? एउटा नेवारहरूकोमा त्यहाँ विक्रम सम्वत भइरहेछ गर्छ, त्यो एउटा खोजको विषय छ।
13 महिना हुन्थ्यो भन्थ्यो पहिला।
13 महिनाले होइन भने विक्रम सम्वतमा भयो नि, हाम्रो त अर्को तिथि अनुसार हुनुपर्ने होइन।
तिथि हो।
हाम्रो जे पनि तिथि अनुसार गर्छौँ नि हामी त, जन्मदिन होस् जे होस् त्यो तिथि अनुसार गर्छ, गते अनुसार गर्दैनौँ नि।
ए हजुर।
तर यो चाहिँ नि यही गते अनुसारले गरिरहेछ के, त्यो एउटा खोजको विषय छ भनेको कारण त्यो।
पुरा। हजुर, यो अप्नाउँदै गयो। आजकल नेपाली बिएस भन्दा एडी चलिरहेछ नि।
त्यो गए पनि तर हामीले चाहिँ त्यो गऱ्यौँ नि, त्यो एउटा खोजको विषय छ भनेर मैले यो चाहिँ मैले कहीँ भएको होइन, मलाई मेरो बुवाले, मेरो दाजु अखण्ड प्रसाद पौडेलले मलाई बताइराखेको आधारमा मैले यो तपाईँहरूलाई बताएको। Thank you.
अनि ऊ बा के हुन्छ त्यसलाई त्यो रथ।